अहिले नेपाली विद्यार्थीहरू विदेश गएर पढ्ने चलन बढ्दै आएको छ। पछिल्लो समयमा त झन वैदेशिक शिक्षालाई नै लक्षित गरेर शैक्षिक मेलाहरू आयोजना भइरहेको देखिन्थ्यो। तर नेपालमै विश्वस्तरीय उच्च शिक्षा पाउन सकिन्छ भनेर education.com ले नेपाल हायर एजुकेसन फेयर भनेर मेला आयोजना गर्न लागेको छ। Islington College presents third Nepal Higher Education Fair Hotel अन्नपूर्णमा यही श्रावण 28 र 29 गते आयोजना हुने भएको छ। यस मेलाले नेपाली विद्यार्थीहरूलाई नेपालमै बसेर उच्च शिक्षा हासिल गर्नका लागि प्रोत्साहन गर्नेछ। हामीले यसै मेलाको सन्दर्भमा education.com का निर्देशक तथा नेपाल हायर एजुकेसन फेयरका अर्गनाइजर जीवन लामासँग कुरा गरेका थियौँ। जीवन सर, स्वागत छ यहाँलाई।
नमस्कार, म जीवन लामा गोले, education.com। 2072 सालमा एउटा साथीहरूको एउटा टिम मिलेर चाहिँ यो education.com अन्तर्गत नेपालमा स्टडी नेपालको लागि प्रमोसन गर्नको लागि के के गर्नुपर्छ भनेर एउटा सोच बनाएको थियो। त्यति बेला चाहिँ प्रायः जस्तो जस्तै स्टडी अब्रोडको लागि बढी कन्सेप्ट आइरहेको थियो। त्यति बेला चाहिँ हामीले के गर्यौँ भने नेपालमा पनि पढ्न सकिन्छ अथवा नेपालमा पनि विश्वस्तरीय शिक्षाहरू छ, नेपालमा पनि सेमेस्टर वाइज प्रणाली का ब्याचलर्स प्रोग्रामहरू, मास्टर प्रोग्राम्सहरू छन्, नेपालमा पनि तपाईँको मोर देन 200 कन्ट्रिजमा एक्सेप्टेबल डिग्रीहरू जुन चाहिँ वर्ल्ड वाइडभरि डिमान्डेड कोर्सेसहरू, ब्याचलर्स कोर्सेस होस् अथवा मास्टर कोर्सेस होस्, त्यो पनि नेपालमा पनि तपाईँको पढाइ भइरहेछ र त्यो पढाइको लागि पनि नेपालमा पनि एउटा राम्रो मार्केट छ भनेर चाहिँ सोच, मार्केट छ भनेर थाहा थियो हामीलाई। र त्यसमा प्रमोसनको लागि चाहिँ हामीले के गर्यौँ भने like let's start one fair, education fair, एउटा प्लेटफर्म बनाउँ। त्यो प्लेटफर्ममा चाहिँ नेपालमा भएका टियु अफिलिएटको कलेजहरू, केयु अफिलिएट कलेजहरू, पोखरा युनिभर्सिटीको अफिलिएट कलेजहरू अथवा पूर्वाञ्चल युनिभर्सिटीको अफिलिएट कलेजहरू अथवा फरेन अफिलिएट कलेजहरू जुन चाहिँ नेपालमै बेस बनाएर सञ्चालन भइरहेको छ, त्यो कलेजहरूलाई चाहिँ फोकस गरेर हामीले एउटा एजुकेसन फेयर आयोजना गर्ने एउटा निर्णय गरियो। र यसको मेन उद्देश्य भने चाहिँ एउटै छानामुनि तपाईँको विभिन्न कोर्सेसहरू, काउन्सिलिङ कसरी गर्ने होइन, तपाईँको त्यो कोर्सको बारेमा इन्फर्मेसन्सहरू कसरी कलेक्ट गर्ने अथवा त्यो कोर्सको बारेमा तपाईँको एप्लिकेन्टहरूले एप्लिकेसन एप्लाई गरेर एडमिसनको लागि के के प्रोसिड्युर्सहरू छ, कुन कलेज राम्रो छ, कुन कलेजको रेटिङ कस्तो छ, कुन युनिभर्सिटीको रेटिङ कस्तो छ, कुन युनिभर्सिटीमा तपाईँको वर्टिकल प्र्याक्टिकल एजुकेसन सिस्टम बढी फलो गर्छ, कुन युनिभर्सिटीले चाहिँ तपाईँको अपडेट कोर्सेसहरू रन गर्छ, त्यो बारेमा चाहिँ फोकस गरेर हामीले त्यही बारेमा उद्देश्य बनाएर चाहिँ हामीले तपाईँको यो फेयर सञ्चालन गर्दै आएका छौँ र अहिलेको उद्देश्य पनि त्यही हो हाम्रो।
तेस्रो संस्करणसम्म आइपुग्दा कतिको प्रभावकारी रहेको छ यो मेला?
हजुर, हाम्रो फर्स्ट 2072 सालमा first Nepal higher education fair गर्दा चाहिँ हाम्रो we had like hardly तपाईँको 1500 विद्यार्थीले भिजिट गरेको थियो होला। सेकेन्ड इयरमा चाहिँ हाम्रो लगभग 3700देखि 4000को स्टुडेन्ट्सहरू, लास्ट इयर भनौँ, स्टुडेन्ट्सहरू अथवा भिजिटरहरू भिजिट गरेका थिए हाम्रो फेयरमा। र यो वर्षको टार्गेट चाहिँ हाम्रो मोर देन 6000को टार्गेट छ। मलाई लाग्छ कलेजहरूको पार्टिसिपेट पनि बढी छ र त्यो कारणले गर्दा त्यो अनुसारको हामी प्रमोसन पनि गरिरहेको छौँ। त्यो अनुसारको स्टुडेन्ट्सहरूलाई हामी उनीहरूलाई यो कोर्सहरू पढ्नको लागि यो फेयर चाहिँ उपयुक्त छ भनेर हामीले उनीहरूलाई टाइम टाइममा डिफ्रेन्ट क्याम्पेनिङहरू पनि गरिरहेको छौँ। त्यही भएर हाम्रो यो टार्गेट चाहिँ पुरा हुन्छ जस्तो लाग्छ मलाई।
नेपालभित्र पढ्नलाई नै प्रोत्साहन गराउने यस्तो मेलामा चाहिँ किन थोरै विद्यार्थीहरूलाई चाहिँ लक्षित गरिन्छ?
अब मलाई बाहिरको इन्फर्मेसन मलाई के कस्तो, मलाई कति जस्तै शिक्षा मन्त्रालयको डाटा अनुसार लास्ट इयर मोर देन 50,000 स्टुडेन्ट्सहरूले चाहिँ एनओसी लियो। किन एनओसीको लिएको त तपाईँको अथेन्टिकेट भयो नि त। तपाईँको अरू भनेर जस्तै इन्डिया जानुको लागि तपाईँ एनओसी लिनु परेन, कतिपय कन्ट्रीलाई लिँदैन, कतिपय स्टुडेन्ट्सहरू डिफ्रेन्ट तरिकाबाट जान्छ। तर टार्गेट गर्नु ठुलो कुरा हो होइन, तर 1 लाख त फेयरमा अहिलेसम्म कुनै पनि फेयरमा आएको छैन। सबैले मजाले पनि भन्न सकिन्छ, सबैलाई थाहा पनि छ त्यो डाटा होइन। तर भन्न हामी चाहिँ के भन्छौँ भने बरु हामी थोरै भन्ने तर एक्ज्याक्ट फिगर भन्ने हामी चाहिँ, किनभने स्टुडेन्ट्स भोलि गएर टार्गेट 10,000 भनेर त्यहाँ हाम्रो भेन्यूमा 10,000 अट्दैन अट्दैन दुई दिनमा।
र त्यो सम्भव पनि छैन। र त्यो हुल मात्रै बनाएर पनि हुँदैन, इफेक्टिभ बनाउनु पऱ्यो। इफेक्टिभ बनाउनुको लागि डाइरेक्ट हाम्रो कलेजको रिप्रेजेन्टेटिभ र भिजिटरको डाइरेक्ट काउन्सिलिङ हुनु पऱ्यो। भिजिटरले पनि इन्फर्मेसन पाउनु पऱ्यो र हाम्रो कलेजको रिप्रेजेन्टेटिभहरूले अथवा कलेजबाट डिफ्रेन्ट कलेजेसहरूले चाहिँ उनीहरूले उनीहरूको आफ्नो इन्फर्मेसन चाहिँ सेयर गर्नु सक्नु पऱ्यो, बल्ल इफेक्टिभ हुन्छ। त्यो भएर हाम्रो चाहिँ टार्गेट भनेको म्याक्सिमम् नै 6000 हो, हामी अहिले पनि त्यही भन्छौँ।
जस्तो अब एजुकेसन यो भिजिट गर्ने के स्टुडेन्ट नम्बर अफ उसमा होइन, बाहिर जाने चाहिँ धेरै उयो चुज गर्ने भयो जस्तो भएन स्टुडेन्टले।
विदेश जाने मोह अलिकति बढिरहेछ, तर विदेश जाने मोह बढ्नुको मेन कारण भनेको उनीहरूले भोलि गएर फ्युचर सेक्योर हेर्ने हो। नेपालमा पनि तपाईँको यो धेरै स्टेक होल्डर अथवा एफेक्टिङ फ्याक्टरहरू छ। एउटा भनेको तपाईँको पोलिटिक्स भयो, गभर्मेन्ट लेभल आफै भयो, अब तपाईँको अर्को भनेको तपाईँको यहाँको जस्तो म्यानुफ्याक्चरिङ कम्पनीहरू तपाईँको राम्रोसँग वेल इस्टाब्लिस छैन, यहाँको सर्भिस सेक्टरहरू वेल इस्टाब्लिस छैन, यहीँ भएको तपाईँको रिसोर्सेसहरू वेल युटिलाइजेसन भएको छैन, अप्टिमम युटिलाइजेसन भएको छैन, होइन। किनभने भोलि गएर अभियसली आफ्टर उनीहरूको ग्रेजुएसन भइसकेपछि त they will do a job or they will like hire others, होइन, अथवा either they will be an employee or employer, दुईटामा एउटा हो, होइन। दुईटामा एउटा हुनुको लागि त अब इन्भाइरोमेन्ट त बन्नु पऱ्यो। त्यो भएर तपाईँको मलाई लाग्छ विदेशको अलिकति एट्र्याक्सन चाहिँ बढी भएको होला।
के यो मेलाले म्यानेजमेन्ट फ्याकल्टीको विद्यार्थीहरूलाई मात्रै फोकस गरेको हो त?
होइन, हामीले नेपालमा तपाईँलाई जानकारी दिँदा चाहिँ हामी के भन्छौँ भने नेपालको त्रिभुवन युनिभर्सिटी अन्तर्गत, काठमाडौँ युनिभर्सिटी अन्तर्गत, पोखरा अथवा पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत अथवा विदेशी युनिभर्सिटी अन्तर्गत जुन चाहिँ नेपालमै बेस बनाएर कलेजहरू सञ्चालन भइरहेको छ, त्यो सबैमा मोस्ट अफ the courses चाहिँ म्यानेजमेन्ट छ, जुन चाहिँ इन्टरनेसनल्ली एक्सेप्टेबल डिग्री, जुनको क्रेडिट आवरमा चाहिँ तपाईँको पढाइहरू सञ्चालन भइरहेछ, जुनको चाहिँ तपाईँको सेमेस्टर वाइज प्रणाली छ, जुनको चाहिँ तपाईँको प्र्याक्टिकल एजुकेसन सिस्टम, जुनले चाहिँ प्र्याक्टिकल एजुकेसन सिस्टमलाई बढी फोकस गर्छ, होइन। जुन कोर्स चाहिँ तपाईँको वर्ल्ड वाइड भने मोर देन 200 कन्ट्रिजमा एक्सेप्टेबल डिग्री छ, त्यो कोर्सहरू भने चाहिँ मोस्टली तपाईँको म्यानेजमेन्ट र IT छ। हामीले फोकस नै म्यानेजमेन्टमा बढी आइटीलाई नै हो। जस्तै हामीले यहाँ मेडिकल, प्यारामेडिकल अथवा नर्सिङ कोर्सेसहरूको लागि छैन। कारण के भन्दाखेरि हाम्रो नेपालमा मेडिकल र लाइक प्यारामेडिकलहरूको लागि खासै प्रमोसन गर्नु पर्दैन। कारण के भन्दा थोरै एउटा कलेज छ, थोरै कलेज, किन मेडिकलको लागि त नेपाल पनि राम्रो छ, इन्जिनियरिङको लागि नेपाल पनि राम्रो छ, विदेशीहरू इन्डियाको हेर्नुहोस्, इन्डियाबाट हेर्नुहोस् अथवा श्रीलङ्काबाट हेर्नुहोस् अथवा इभन बङ्गलादेशबाट नेपालमा पढ्न आइरहेको हुन्छ। तर हाम्रो म्यानेजमेन्ट र आइटीमा त्यस्तो छैन। त्यहीलाई चाहिँ हामी बढी फोकस गर्छौँ, त्यही भएर म्यानेजमेन्ट र आइटीलाई नै बढी फोकस गरेको हामी।
अब सर्टिफिकेट भ्याल्युको कुरा गर्न चाहन्छु। नेपालको सर्टिफिकेट भ्याल्यु विदेशमा किन छैन? किन इन्टरनेसनल लेभलमा चाहिँ हाम्रो नेपालको सर्टिफिकेट एक्सेप्टेबल छैन?
जस्तै के हुन्छ भने सर्टिफिकेटको भ्यालु भनेर चाहिँ कहीँ पनि लेखेको हुँदैन। सब म अलिकति हामी नेपालीहरूमा अझै पनि त्यो ट्रेन्ड छ, जस्तै टियुको सर्टिफिकेट चाहिँ बढी बिक्छ, पोखरा युनिभर्सिटीको सर्टिफिकेट बिक्दैन, पूर्वाञ्चलको बिक्दैन, विदेशको बिक्दैन, अथवा विदेशको बिक्छ नेपालको बिक्दैन भन्ने ट्रेन्ड छ। तर म एउटा सिम्पल इक्जाम्पल दिएर तपाईँहरूलाई अलिकति क्ल्यारिफाई गरिदिन्छु र कतिपय कुरा नबिक्नुको कारण पनि म भनिदिन्छु। फर्स्ट वान is that हाम्रो सर्टिफिकेट कहिले पनि बिक्छ भनेर हुँदैन। जस्तै हार्वर्ड युनिभर्सिटीको पनि सर्टिफिकेट बिक्दैन, बिकाउने हो, सेलेबल बनाउने हो। सेलेबल बनाउनुको लागि त्यो प्रडक्टलाई उनीहरूले ग्रुमिङ गराउँछ। ग्रुमिङ कसरी गराउँछ? भोलि गएर मार्केटमा के डिमान्ड छ, मार्केटमा पेनिट्रेट हुनुको लागि उसको स्किल्स कतिको डेभलप गर्नुपर्छ, भोलि गएर प्रेजेन्टेसन कतिको इफेक्टिभ बनाउनुपर्छ, seminar, workshops, field visit, industry visits, कन्फरेन्सहरूदेखि लिएर अपडेट इन्फर्मेसन्सहरू कसरी कलेक्ट गर्न सकिन्छ, त्यो अनुसारको मार्केटको ले के डिमान्ड गरेछ, मार्केटको डिमान्ड अनुसारको प्रडक्ट मिट गराइदिन्छ उनीहरूको बाहिरको युनिभर्सिटीले, होइन। तर हाम्रोमा के छ, त्यो प्र्याक्टिकल एजुकेसन कम छ क्या। हामीले चाहिँ के भने सर्टिफिकेट एक्जामको लागि मात्रै पढ्यो क्या, हामीले एक्जामको लागि मात्रै पढेको, सर्टिफिकेटको लागि मात्रै पढ्यो। सर्टिफिकेट छ, ग्रेजुएसन छ, पोस्ट ग्रेजुएसन छ, तर त्यसको काम गर भने आउँदैन। किन त्यो भनेको ल्याक अफ प्र्याक्टिकल एजुकेसन हो नि त, ल्याक अफ प्र्याक्टिकल नलेज हो नि त। त्यही नभएर हो नेपालको सर्टिफिकेट चाहिँ बाहिर नबिकेको। त्यति बेला 12-15 वर्ष अगाडि तपाईँको एउटा मार्केटिङ सब्जेक्टमा तपाईँको एउटा प्रमोसनको लागि चाहिँ मार्केटिङ सरी प्रमोसनल टुल्सभित्र चाहिँ जस्तै तपाईँको के के हुन्थ्यो भने पोस्टर, फ्लायर, लाइक भनौँ न एडभर्टिजमेन्ट, प्रिन्ट एडभर्टिजमेन्टदेखि लिएर डिफ्रेन्ट हुन्छ। तर त्यति बेला के हुँदैन थियो, डिजिटल मार्केटिङ हुँदैन थियो।
डिजिटल मार्केटिङ हुँदैन थियो। तर त्यति बेला ग्रेजुएसन गरेको विद्यार्थीहरूले अहिले आएर भोलि गएर डिजिटल मार्केटिङको काम गर्नु पऱ्यो भने फेरि ब्याक टु युनिभर्सिटी जाने त होइन नि त, होइन? तपाईँको वेल के गर्ने, बिचमा अपडेट गर्ने, अपडेट केले गर्छ? ट्रेनिङले गर्छ। त्यो ट्रेनिङ गर्ने सिस्टम नेपालमा छैन। उनीहरूको के छ? उनीहरूकोमा चाहिँ के छ? ट्रेनिङ गर्ने सिस्टम छ। उनीहरूकोमा मार्केटमा के डिमान्ड छ त्यो अनुसारको उनीहरूले के प्रडक्ट प्रड्युस गर्छ। त्यो हो अब मेन चाहिँ मैले अघि तपाईँहरूको क्वेसनमा पनि के भने मेन चाहिँ हाम्रो ल्याक अफ प्र्याक्टिकल नलेज भएर।
मेलामा युनिभर्सिटीहरू अफिलिएटेड प्राइभेट कलेजहरू मात्र छन् कि गभर्मेन्ट कलेजहरू पनि छन्?
अब एक त म फर्स्टमा तपाईँलाई फोकस गरेर के भन्न चाहन्छु भने नेपालमा फर्स्ट टाइम त्रिभुवन युनिभर्सिटी आफूले सपोर्ट गरिरहनु भएको छ र हामीलाई लेटर पनि दिइसक्नु भएको छ उहाँहरूले। र अहिलेसम्म त्रिभुवन युनिभर्सिटीले कुनै पनि मेलामा न लोगो क्यारी गर्नुको लागि अथवा न उनीहरूले सपोर्ट गरेको थिए, यिनीहरूलाई सपोर्ट गर्नु पनि पर्दैन थियो। र यसपालि चाहिँ हामीले लास्ट 2 इयर्स अगाडिदेखि हामीले फलोअप गरेर र हाम्रो प्रोग्रामलाई बढी फोकस गरेको कारण गर्दा हाम्रो प्रोग्राम अलिकति इफेक्टिभ भएको कारणले गर्दा चाहिँ उहाँहरूले हामीलाई यसपालि सपोर्ट गर्नुभएको छ। त्यसरी नै पोखरा युनिभर्सिटीले पनि सपोर्ट गरेछ र तपाईँको पूर्वाञ्चल युनिभर्सिटीले पनि सपोर्ट गर्नुभएको छ। र अर्को भनेको चाहिँ हामीले गभर्मेन्टमा लास्ट इयर चाहिँ हामीले सरस्वती मल्टिपल क्याम्पस ल्याएका थियौँ। यसपालि चाहिँ हाम्रो गभर्मेन्टमा नेपाल कमर्स क्याम्पस छ, प्राइभेट मात्रै छैन। किनभने गभर्मेन्टले एक त गभर्मेन्टको प्रावधान के छ भने तपाईँको उनीहरूले प्रमोसन कम गर्छ। जस्तै प्राइभेट सेक्टरमा चाहिँ के भने उनीहरूले प्रमोसन गर्नुको लागि त भनौँ न रोकावट हुँदैन, तर गभर्मेन्टमा चाहिँ धेरै एउटा प्रक्रिया भएको कारणले गर्दा हामीले चाहिँ फलोअप सरी सबैलाई फलो गरेको थियौँ। तर उहाँको मध्येमा चाहिँ हामीले अहिले यो फेयरमा नेपाल कमर्स क्याम्पस मात्रै उपस्थित हुने भएको छ।
नेपाल एजुकेसन सिस्टममा इन्टरनेसनल हब बन्न सम्भव छ कि छैन?
अब यस्तो छ, अब मेन कुरा चाहिँ हामीले फोकस गर्दाखेरि इन्टरनेसनल लेभलमा एउटा बाउन्ड्री लेभलमा पनि हेर्नुपर्ने हुन्छ होइन, अथवा छिमेकी मुलुक पनि हेर्नुपर्ने हुन्छ। जस्तै इन्डिया एकदमै बुमिङ भइरहेछ, इन्डियाले एउटा लेभलमा पुगिसकेको छ। इन्टरनेसनलमा मलाई लाग्छ इन्डियाको एजुकेसन सिस्टम हामी आफैले एउटा रिसर्च गर्दाखेरि धेरै व्यक्ति रिसोर्स पर्सनहरूबाट जानकारी लिँदाखेरि इन्डियामा लगभग 5 to 10% international स्टुडेन्ट्सहरू आएर पढ्छ, अफ्रिका होस् अथवा इस्ट एसियाबाट होस् होइन, इभन नेपालबाट, चाइनाबाट पनि। इभन चाइनामा पनि तपाईँको इन्टरनेसनल हब बनिरहेछ एजुकेसनमा। किनभने पहिला पहिला त चाइनामा तपाईँको पढ्न जाने चलन कम थियो, अहिले चाहिँ तपाईँको नेपालबाट मात्रै नभएर इन्टरनेसनल डिफ्रेन्ट फरेन कन्ट्रिजहरूबाट नि चाइनामा स्टडी गर्नुको लागि अथवा जब गर्नुको लागि जान्छ। नेपालमा पनि तपाईँको फ्युचर नहुने त होइन, छ, तर अलिकति मैले अघि पनि भनिहालेँ, नेपालको एउटा अहिलेको एउटा गभर्मेन्ट चाहिँ स्टेबल भयो भने it takes times, केही वर्ष केही डिकेड्स लाग्छ, तर अभियसली भोलि गएर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मेडिकल फिल्डमा त एजुकेसन हब बनिसक्यो, तर म्यानेजमेन्ट र ह्युम्यानिटिजको फिल्डहरूमा चाहिँ अझै कति समय लाग्छ होला?
अहिलेको करेन्टली भइरहेको प्रोफेसनल रिसर्चहरू, प्रोफेसरहरू होइन, अथवा टियु, केयु, डिफ्रेन्ट हाम्रो युनिभर्सिटीहरूको बाट उत्पादन भएका डिफ्रेन्ट प्रोफेसरहरू, उहाँहरूले चाहिँ के गर्नु पऱ्यो भने तपाईँको जस्तै किन यहाँ हब बन्नुको लागि त केही न केही त इनोभेसन गर्नु पऱ्यो अथवा केही रिसर्च गर्नु पऱ्यो जुनले गर्दा चाहिँ इफेक्टिभ हुनु पऱ्यो अथवा मार्केटमा वर्ल्ड वाइडभरि नाम पनि चलेको हुनु पऱ्यो। किन त्यतिकै त आउँदैन, संसारभरि different different university, different different university गर्छ, डिफ्रेन्ट डिफ्रेन्ट रिसर्च गर्छ, डिफ्रेन्ट डिफ्रेन्ट कामहरू गरेर आउँछ, तर इफेक्टिभ काम भयो भने भोलि त्यो युनिभर्सिटीको नाम आउँछ, त्यो कन्ट्रीको नाम आउँछ होइन। नेपालमा पनि अलिकति रिसर्चमा पनि अलिकति लगानी गर्नु पऱ्यो, गभर्मेन्ट सेक्टरबाट पनि युनिभर्सिटी सेक्टरबाट पनि। भोलि गएर रिसर्च गरिसकेपछि भोलि गएर त्यो रिसर्चको केही उत्पादन आयो भने, त्यसको रिजल्ट आयो भने चाहिँ भोलि मार्केटमा के हुने, हामीले मार्केटमा सो गर्ने हो। त्यो भयो भने अभियसली इन्टरनेसनल विद्यार्थीहरू नेपालमा म्यानेजमेन्ट होस्, चाहे त्यो IT होस्, चाहे होटल सेक्टरको लागि होस्, चाहे ह्युमेनिटिज सेक्टरको लागि होस्, अभियसली नेपालमा आइहाल्छ, नआउने होइन।
सार्क कन्ट्रिजको विद्यार्थीहरू नेपालमा आकर्षक हुने कारण के नेपाली करेन्सीको भ्याल्यु कम भएर हो कि क्वालिटी एजुकेसन भएर नै हो?
एक त फर्स्ट त हाम्रो मेडिकल कोर्स राम्रो छ, सस्तो हेर्ने हो भने त सबै चाइना जान्थ्यो होला होइन। चाइनामा पनि तपाईँको एकदमै सस्तो फीमा मेडिकल कोर्सेस, मेडिकलको ब्याचलर्स होस् मास्टर होस् त्यो गर्ने अथवा त्यो प्रोभाइड गर्ने युनिभर्सिटीहरू पनि धेरै छन्। तर फर्स्टमा चाहिँ उनीहरूले मेडिकल एउटा क्वालिटी प्लस मेडिकल कोर्सको एउटा राम्रो पहिल्यैदेखिको स्कोपहरू देखेको कारणले गर्दा नेपालमा उनीहरूले क्वालिटी एजुकेसन देखेर, मेडिकल सेक्टरमा क्वालिटी एजुकेसन देखेर चाहिँ आएको। र अर्को भनेको फी पनि सस्तो हो, किन उनीहरूले like even in India, if they want to study MBBS, they have to invest more than like a crore Indian IC, 1 करोडभन्दा बढी उनीहरूले इन्भेस्ट गर्नुपर्ने हुन्छ। त्यो पनि अझ एक्स्ट्रा डोनेसन पनि दिनुपर्छ डिफ्रेन्ट मेडिकल कलेजेसहरूमा। तर नेपालमा त एकदमै कम छ। त्यो भएर चाहिँ उनीहरूले बोथ तपाईँको एक त फी पनि कम भएर पनि हो र अर्को भनेको क्वालिटी पनि भएर हो नेपालको। किनभने मेडिकलमा जसले जे भने पनि मेडिकलको क्वालिटी भनेको वर्ल्ड वाइडभरि राम्रैमा ऱ्याङ्किङमा पनि गनिन्छ।
अन्तमा यो मेला विद्यार्थीहरूले किन अवलोकन गर्ने?
अब हाम्रो आउँदो श्रावण 28 गते र 29 गते शनिबार र आइतबारको दिन हुन गइरहेको थर्ड नेपाल हायर एजुकेसन फेयरले चाहिँ मेनली हामीले स्वदेशमा भएका, मेनली अझ त्यसमा पनि काठमाडौँमै भएका टियुसँग अफिलिएटेड, केयुसँग अफिलिएटेड, पोखरा युनिभर्सिटीसँग अफिलिएटेड अथवा पूर्वाञ्चल युनिभर्सिटीसँग अथवा फरेन अफिलिएटेड कलेजेसहरू, नेपालमै काठमाडौँमा बेस भएका कलेजेसहरूलाई हामीले फोकस गराएर म्यानेजमेन्ट र आइटीलाई सँग रिलेटेड ब्याचलर्स र मास्टर प्रोग्राम्सको लागि चाहिँ नेपालमा पढ्नको लागि what are the different procedures, admission procedure के के हुन्छ, अब फी स्ट्रक्चर कति कति छ, कुन कलेज राम्रो छ, कुन कलेजले राम्रो सेलेबल बनाउँछ मार्केटमा प्रडक्टहरू, कुन कलेजको पहिलाको रिजल्ट राम्रो थियो, कुन कलेजको प्रडक्ट मार्केटमा बढी डिमान्डेड छ होइन, त्यो सबैको इन्फर्मेसन्सहरू, त्यो सबै काउन्सिलिङ गर्नुको लागि, कलेजहरूको बारेमा बुझ्नको लागि। किनभने ब्याचलर्स कलेज होस्, मास्टर कलेज होस्, यो भनेको तपाईँको करियर डिग्री हो। भोलि गएर करियर कहाँ लाने, आफ्नो करियर कुन सेक्टरमा लाने अथवा कति वर्षपछि कुन लेभलमा आफू पुग्ने, त्यो लेभल चुज गर्नुभन्दा अगाडि आफ्नो एकाडेमिक कोर्स पनि त्यो अनुसारको चुज गर्नुपर्ने हुन्छ। चाहे हामी चाहिँ बोथ तपाईँको स्टुडेन्ट्स प्लस गार्जेनलाई पनि भन्न चाहन्छु कि यो फेयरमा भिजिट गर्नुहोस्। यो फेयरमा भिजिट गरिसकेपछि तपाईँले धेरै इन्फर्मेसन, योसँग रिलेटेड इन्फर्मेसन्सहरू, यो कलेजेसहरूसँग रिलेटेड इन्फर्मेसनहरू, त्यो कोर्ससँग रिलेटेड इन्फर्मेसनहरू सबै तपाईँले पाउनुहुनेछ हुनेछ। र सही इन्फर्मेसन पाएर सही कलेज चुज गरेर भोलि गएर तपाईँको करियर पनि एउटा सही बनाउनुको लागि आवश्यकता हुन्छ। र यो फेयरमा भिजिट गरिसकेपछि हामीले इन्फर्मेसनहरू पनि हामी यहाँ कलेक्ट गर्छौँ। त्यो इन्फर्मेसनबाट डिफ्रेन्ट लकी ड्रहरू पनि हुन्छ। लकी ड्रबाट मार्फत हामीले every hour movie tickets for group or for individual, अनि एभ्री आवर हाम्रो मोबाइलको गिफ्ट ह्याम्पर छ, एभ्री तपाईँको डे ल्यापटप छ, अनि त्यसपछि आएर पावर ब्याङ्क्सहरू छ, मोर देन 100 पावर ब्याङ्क्सहरू हामी भिजिटरहरूलाई as a lucky draw, sorry, lucky विनरहरूलाई हामी प्रोभाइड गर्छौँ। अथवा र लास्टमा बम्पर प्राइजमा चाहिँ हाम्रो एउटा स्कुटर छ होइन, त्यो चाहिँ एज अ भिजिटरलाई, भिजिटर भने फेरि जो पाए त्यो भिजिटर होइन कि, हामी त्यो पनि चेक गर्छौँ। एउटा इन्फर्मेटिक एजुकेसन फेयर भएको कारणले गर्दा सकेसम्म +2 एपेड अथवा ब्याचलर एपेड विद्यार्थीलाई चाहिँ बढी फोकस गरेर हामी यो प्राइजेसहरू पनि राखेको छौँ। र एउटा एट्र्याक्सन पोइन्ट पनि भयो र यो प्राइजको लागि होइन कि इन्फर्मेसन पाउनुको लागि चाहिँ यो फेयर भिजिट गर्नु होला। होटल अन्नपूर्णमा बिहान 10 बजेदेखि बेलुका इभिनिङ तपाईँको 6 बजीसम्म हुनेछ। र नेपालमै भएका विभिन्न मोर देन 40 कलेजेसहरू हाम्रो फेयरमा पार्टिसिपेट भएका छन्। अब तपाईँले स्वदेशी शिक्षालाई माया गर्नुहोला। यो स्वदेशी शिक्षा नै सबैको इच्छा भन्ने हामी मूल नाराको साथ यो हुन गइरहेको फेयरमा भिजिट गराएर हामीलाई सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, thank you so much.